ॐ महागणपते नमः। महाभारत वन पर्व प्रारम्भ। वनमा पाक्य पात्र पाउनु। जसलाई गाउनाले सकल भई छुटी मोक्षको खुल्छ बाटो, जसलाई पाउनाले भवभ्रमण महापर्नाउन्न फाटो, जसलाई सम्झनाले हृदय कमलमा बग्छ पीयूष आई, यस्ता आदि अनादि हरि सकल दिउन् दुःख बाधा हटाई। यति कथा सुनिसकिकन भूपतिले सोधे अरू शुभ कथाहरू शुद्ध मनले। छलमा परी शकुनीको सब राज्य हारी, पाँचै जना वन गए दुःख पाई भारी। के के गरे दुःख सहे मिली पाँच भाइ, को को गए जन त्यहाँ हित गर्नलाई। काटे कसौरी वनमा बसी 12 वर्ष, आज्ञा हवस् मुनि म सुन्छु सबै सहर्ष। वैशम्पायनले भने नरपते सानन्द सुन्नु सब, बाटो उत्तर कोशमा वनमा जान्थे सबै पाण्डव। यो संवाद सुनेर ब्राह्मण तथा जो 15 मन्त्री थिए, दुखी भइकन साथ जान भनी ती सम्पूर्ण पुग्दा भए। फर्काए सबलाई धर्मसुतले नीति बुझाइकन, मानी मृत्यु समान कष्ट घरमा फर्के सबै सज्जन। जाँदा साँझ पर्यो पुगे तिनीहरू गङ्गाजीको तीरमा, एउटा वृक्ष थियो ठुलो त्यहीँ गरे विश्राम त्यो रातमा। प्रातः काल उठेर फेरि वनमा ती जान लागे जब, ज्ञानी शौनक विप्र आदि तिनका लागे पछाडि सब। देखी ती द्विजलाई धर्मसुतले बिन्ती गरे सादर, मेरो दुःख बुझेर विप्र गण हो फर्केर जानुहोस् घर। बोले शौनक श्री युधिष्ठिरजीले त्यस्तो भनेको सुनि, भन्नु भो किन यो कुरा हजुरले केही नजान्ने बनी। जो हुन्छन् सुखमा सुखी र दुःखमा दुखी तिनै मूर्ख हुन, ज्ञानीले सबलाई आफू सरीका सत्पात्र नै देख्दछन्। जसले सक्दछ मान मोह मद औ मात्सर्य त्यागी दिन, हुन्छन् मुक्त गिरस्तीमा पनि तिनै सद्धर्म थामिकन। आसक्ति धनको कठोर मनले रोकेर जो त्याग्दछन्, भोगी सौख्य यहाँ परम पदपछि सानन्द ती पुग्दछन्। त्याग्नु पर्दछ लोभ मोह धन नै हुन् कष्टका कारण, गर्छन् वैभव त्याग खुसी मनले यही हेतु ज्ञानी जन। बस्नु पर्दछ 12 वर्ष वनमा हामीहरू झैँ अब, इच्छा वैभवको छ जो मनमा त्यागी दिनुहोस् सब। बस्ने चौफल मूल खाई सँगमा सन्तोष मानिकन, हाम्रो खातिरमा बिथा हजुरले पर्दैन चिन्ता लिन। ज्ञानी शौनकको युधिष्ठिरजीले शिक्षा सुने तापनि, चिन्ता पर्न गयो दिने कसरी हो यिनलाई भोजन भनी। भोगेच्छा भई सम्पत्ति म अहिले माग्दिन केही, तर भोजन ब्राह्मणलाई पर्छ सँगमा मैले दिनु सादर। भोको राख्नु हुँदैन विपन्न अतिथिलाई गृहस्थी भई, त्यसका खातिर ल्याऊ वैभव कहाँ तत्काल मैले गई। बोले धौम्य गुरु युधिष्ठिरजीले चिन्ता गरेको सुनि, गर्नुहोस् तप सूर्यको नरपते पुग्नेछ इच्छा अनि। आज्ञाले गुरुको सहर्ष रविको तिनले तपस्या गरी, पाए दर्शन सूर्यको चरणमा ढोगी दिए राम्ररी। तिनको कष्ट बुझी तुरन्त रविले भन्नुभयो भूपति, तामाको शुभ पाक्य पात्र सजिलो दिन्छु म हे सद्मती। गर्दिनन् जबसम्म हे नरपते पाञ्चालीले भोजन, देला इच्छित वस्तु पात्र तब तक मात्रै छ यो कारण।
अन्तर्धान भएर सूर्य सहसा जानु भएथ्यो जब, ढोगे धौम्यजीलाई धर्मसुतले आनन्द मान्दै तब। मिल्थ्यो भोजन पात्रमा अलिकति मात्रै भए तापनि, पार्थे तृप्त अनेक विपन्न अतिथिलाई त्यसैले तिनी। खान्थे आफू पछि खिलाई पहिले नै चार भाइकन, सारालाई खिलाई द्रौपदी पछि गर्थिन् स्वयं भोजन। तिनले खुवाइसकेपछि चिजहरू मिल्दैन थियो त्यो दिन, भोलिपल्ट पछाडिको दिन सरी मिल्थ्यो सबै भोजन। पाई पात्र अलभ्य धर्मसुतजी अत्यन्त खुसी भए, त्यागी त्यो वनलाई काम्यक ठुलो अर्को वनैमा गए। त्यहाँ कम्ती थिएन केही चिजको राम्रो बनाई कुटी, लागे बस्न स्वधर्म पालन महा केही नपारी त्रुटि। रुष्ट भएर गएका विदुरलाई धृतराष्ट्रले डाक्न पठाउनु। हे राजन, धृतराष्ट्रले विदुरजीलाई भने सादर, राम्रो युक्ति बताऊ हामीहरूको कल्याणको खातिर। लागे भन्न बुझाउँदै विदुरले यो राज्य फिर्ता दिए, पहिलेको दुःख बिर्सी पाण्डवहरू सानन्द मिल्ने थिए। जे भन्ने हितका कुरा भनिसके के भन्नु फेरि अब, यो अन्याय ठुलो भयो नरपते मर्छन् वृथा कौरव। क्रोधित भई धृतराष्ट्रले विदुरजीलाई झपार्दै भने, भन्दैछौ किन बात पाण्डवहरूको मात्र राम्रो हुने, गर्दैछौ किन पक्षपात यसरी के शत्रु हुन् कौरव, जाऊ जे मनमा छ त्यही गर कुनै मान्दिन अर्ती अब। यति बात भनी उठिकन गए दरबारमा भूपति, त्यहाँबाट उठी हिँडे विदुरजी सन्ताप मान्दै अति। खोज्दै पाण्डवलाई भेट्न भनी ती काम्यक बनैमा गए, देखी धर्मकुमारले विदुरजीलाई अँगाल्दा भए। सोधे सञ्च विसञ्च काम परेके पाल्नु भएको भनी, मैले श्री धृतराष्ट्रलाई हितको शिक्षा दिए तापनि। त्यागे भूपतिले मलाई र यहाँ आए सुशिक्षा दिन, काटिन्छन् दिन धर्मपूर्वक बसै पर्दैन कैयातिन। बोले धर्मकुमार हे विदुरजी जे भन्नुहोला अब सब गर्ने छु म अवश्य त्यही हजुरको मानेर आज्ञा अब। गर्थे ती सुख दुःखका बसी कुरा आनन्द मान्दै त्यहाँ पहुँचे सञ्जय डाक्न श्री विदुरजीलाई त्यही वनमा। त्यो आज्ञा धृतराष्ट्रको सुनिसकी फर्केर आए घर, भेटी भूपतिले भने विदुरजी माफी मलाई गर। माफी ता अघि नै गरे नरपते मान्दिन केही रिस, मैले त दुई पक्षलाई खुसीले दिन्छु सदा आशिष। यति बात भनेर फाली फाली मनमा शङ्का भएको जति, पहिले झैँ गरी खुब आदर त्यहाँ बस्ता भए भूपति। पाण्डवलाई मार्ने सल्लाह, व्यासजीको अर्ती, मैत्रेयको श्राप, किर्मीर वध। श्री दुर्योधन वीर कर्ण शकुनी दुष्टात्म दुशासन फर्के रे घरमा भनी विदुरजी लागे निकै आत्तिन। सल्लाह सबले गरे अब गई काम्यक बनैमा पनि, मारौँ पाण्डवलाई हामीहरूले आनन्द होला अनि। यस्तै बात गरी चढेर रथमा शस्त्रास्त्र राखिकन सेना साथ लिई हिँडे नगरका बाहिर हेर्दै वन। आए सूर्य समान त्यही बखतमा श्रीकृष्ण द्वैपायन, रोके जानु हुँदैन फरक घरमा सन्तोष मानिकन। फर्के व्यासजीले भनेपछि सबै तत्काल ती कौरव, शिक्षा धृतराष्ट्रजी कन दिए श्री व्यासजीले तब।
जुवामा छलले ती पाण्डुसुतको राज्यादि सारा हरी, यो दुर्योधन मार्न तत्पर भयो के हेतुले यो गरी। फिर्ने छन् जब 13 वर्ष वनको संकष्ट काटी तिनी, बीजारोपण वंशनाश हुनको जान्नु यही हो भनी। लागे भन्न डराई व्यास मुनिले आज्ञा गरेको सुनि, मेरो बात सुनेन यो कपूतले राम्रो कुरा हो भनी। इच्छा त मनमा थियो सँग बसुन् भन्ने असाध्यै, तर व्यर्थै दुष्टमति लिइकन भयो त्यो झट्टमा तत्पर। मेरो अर्ती नमानी काम मनको गर्दैछ त्यो तै पनि, मैले त्याग्न सकिन नाथ सहसा हो पुत्र आफ्नो भनी। यो दुर्योधनलाई अर्ती दिनुहोस् राम्रो हजुरले अब, बोले व्यास सहर्ष त्याग मनको दुर्नीति बाबु सब। ख्याति प्राप्त छ इन्द्र औ सुरभिको आख्यान संसारमा, ज्ञानी छौ तिमीलाई ठान्दिन कसै सानो कुनै बातमा। जिद्दी त्याग गरी मिलिकन रहु ती भाइका साथमा, राखी उच्च विचार नै दृढ रहु हे बाबु सद्धर्ममा। यस्ता व्यासजीका कुरा सुनिसकी कल्याणका खातिर श्री दुर्योधनले भने विनयले पाउ परी सादर। ब्रह्मर्षि म त दास हुँ हजुरको केवल कृपाले गरी, हाम्रो जीवन मृत्यु हुन्छ सहजै त्यो जान्दछु राम्ररी। तैँले पर्दछ गर्नु यो यति भनी आज्ञा भएको जति, गर्छु काम त्यही म यो बखतमा त्यागी सबै दुर्मति। आज्ञा होस गरयो भनी हजुरले मानेर सोही कुरा, जिद्दी त्याग गरेर गर्छु खुसीले आज्ञा भएको कुरा। सम्झाएर यसरी भन्नु प्रभुले पर्दैन थियो कै पनि, बोले व्यास मुनि सुयोधनजीले बिन्ती गरेको सुनि। हे बाबु जति छन् ऋषिश्वर तथा ज्ञानी मुनि लोकमा, भन्दैनन् गर काम यो यति भनी आज्ञा दिए व्यक्तिमा। जे गर्दा हित हुन्छ हुन्न हित जे गर्दा सबै लोकको, दिन्छन् अर्ती त्यही प्रसन्न मनले आज्ञा बुझी धर्मको। मान्नेको हित हुन्छ नाश सहजै हुन्छन् नमान्ने जति, भन्दैनन् गरयो कसै पनि कसैकन पनि मानेर दैवी गति। मैले भन्नु जति सबै भनिदिए हे बाबु दुर्योधन, जे गर्दा हित ठान्दछौ गर उही राम्रो विचारिकन। बोले श्री धृतराष्ट्रजी कन यहाँ मैत्रेयजी आउन्छन्, शिक्षा ती मुनिबाट योग्य पथको दुर्योधनै पाउनन्। अन्तर्धान भए यति भनिसकी श्री व्यास ज्ञानी जब, ठुलो तेज फिजाउँदै र बिसरी मैत्रेय आए तब। राखे आसनमा तुरन्त निरूपले पूजा गरी सादर, बोले पार्नु भयो पवित्र अहिले आएर मेरो घर। लागे भन्न बुझाउँदै ती मुनिले तत्काल हे भूपति, अहिले पाण्डवको छ घोर वनमा साह्रै ठुलो दुर्गति। फिर्ने छन् तिनी 13 वर्ष वनको संकष्ट काटी जब, साटो फेर्न हुन्छन् तयार रणमा मार्छन् सबै कौरव। श्री दुर्योधनतर्फ हेरी मुनिले भन्नुभयो सादर, बाबु पाण्डवको वृथा अब तिमी चिन्ता नगर्ने गर। फिर्ता राज्य दिई मिलाप गरिल्यौ कल्याणका खातिर, आफ्नै हुन् तिनी 5 छन् सय तिमी छौ मान पापको डर। मारे किर्मी र वीरलाई सहजै जसले लडाई गरी, पारे खाण्डव भस्म दैवगणको सम्पूर्ण सेकी हरि। त्यस्ताका सँगमा लडेर रणमा को जित्न सक्ला भन, सक्दैनौ तिमी जित्न पाण्डवहरू छन् वीर औ सज्जन। के सुन्थे मुनिका कुरा हित हुने दुष्टात्मा दुर्योधन, कोट्याई नङले जमिनतिर नै हेरेर निहुरिकन। ठोकी ताल उघारी जाग खुसीले हाँस्दै उपेक्षा गरी, बोलेनन् जब कै सुयोधन अनि बोले मुनि बेसरी। गर्दैछ उपहास भीम वीरले संग्राम भूमि महा, बाँच्नै छन् दुई जाग खुब पछितो परला तलाई त्यहाँ। यस्तो श्राप सुनेर उग्र मुनिको राजा डराई गए, अन्तर्धान भएर त्यही बखतमा मैत्रेय जाँदा भए। सोधे श्री धृतराष्ट्रले विदुरजीलाई त्यहाँ भीमले मारे किर्मिर को थियो किन त्यहाँ आएछ के हेतुले। धेरै पल्ट अनेक विपनहरूले जस्तो भनेका थिए, सोही माफिकका कुरा विदुरले तिनलाई भन्दा भए। राजन काम्यक नामको वनमा जाँदै थिए पाण्डव, लामा बाहु फिजाई किर्मिर ठुलो आइपुग्यो दानव। आफ्नो गर्जनले समस्त पृथ्वी थर्काउँदै बेसरी बोल्यो आज मिल्यो आहार सहजै खाने भए राम्ररी। को हौ यो वनभित्र काम परी के आयौ मलाई भन, त्यसको बात सुनि युधिष्ठिर निकै लाग्दा भए आत्तिन। देखे पर्वत झैँ विशाल बलियो सामने खडा राक्षस।